हुन्छ नि।
दाइ तपाईँलाई मतलब हुन्छ नि दाइ, अडियन्सहरू अझै युट्युबमै छ क्या दाइ, हुन्छ नि नेपालमा।
अँ
नेपालको अडियन्स त अस्ति हामी कोसँग नि कुरा गरेको थियौँ, सबैजना फ्री नै चाहियो कि युट्युबमा
फ्री नै चाहियो क्या।
हजुर हजुर दाइ।
होइन?
अँ
तिमीले अब एल्बम बनाएर सेल गर्छौ भने नि त्यो
अँ अहिले अब काठमाडौँमा, ल काठमाडौँमा मैले हुन्छ नि त, हामीले इभेन्ट अर्गनाइज गऱ्यौँ होइन, 500 टिकट छ होइन, आउँछ होला मान्छेहरू आउँछ, ठिक ठिकै आउँछ होइन।
होइन।
त्यही टिकट फ्री राखिदियो भनेपछि त्यहाँ खुट्टा हाल्नु ठाउँ हुँदैन क्या दाइ,
हो नै।
त्यस्तो छ कि नेपालमा चाहिँ।
त्यो त टिकटको कुरा भयो भन न, अझै अब स्ट्रिमिङको कुरामा त अझै सस्तो हुन्छ नि त होइन?
अँ अँ अँ
तर भनेको थियो अस्ति हामी को कोसँग कुरा गर्दा पनि त्यही भइरहेको थियो कुरा चाहिँ कि सबैजनाको लागि युट्युबमै फ्री चाहियो क्या।
अनि एक त नेपाली अडियन्स डिजिटल भएको छैन कि अहिले पनि हुन्छ नि, अहिले पनि मान्छेहरू हुन्छ नि त युट्युबमै सीमित छ क्या, हुन्छ नि त।
हो नै, ट्रु ट्रु ट्रु। युट्युब र टिकटकमै सबै चिज हेरेरै पुगिरहेछ कि अब त्यो उसलाई राम्रो लाग्यो भने पनि उसले स्ट्रिम गरेर हेर्दैन क्या, किन्दैन पनि, सेल्स पनि हुँदैन फेरि।
अँ अँ पुगिरहेछ क्या। मान्छेहरूले बुझ्नु पऱ्यो यो भनेको यो हो, यहाँ चाहिँ बेटर क्वालिटी हुन्छ या यहाँ चाहिँ हामीले हुन्छ नि त म्युजिक सुन्न पाउँछ, यो यस्तो प्लेटफर्म हो भनेर चाहिँ बुझ्नु पऱ्यो क्या दाइ होइन। अबको 5 इयर्समा चाहिँ हुन्छ क्या दाइ, फेरि हुन्छ नि अबको 5 इयर्समा चाहिँ यो कुराहरू चेन्ज हुन्छ, यो कुराहरू हुन्छ नि त माथिको लेभलमा पुग्छ यो कुराहरू हुन्छ नि, यो कुराहरूले प्रब्लम हुँदैन क्या अबको 5 इयर्समा चाहिँ राम्रो भइरहेछ भनौँ न अहिले चाहिँ।
अब हुनसक्छ, त्यो ठाउँमा पुग्न सक्छ एकदमै। हो नै। अनि अब युट्युबले गर्दाखेरि चाहिँ युट्युबमा मात्रै भयो, अनि त्यसले गर्दाखेरि चाहिँ अरू इस्यु जस्तै कि कपिराइटको, डिस्ट्रिब्युसनको, प्रमोसनकोमा पनि त समस्या आइरहेछ नि त। अब जस्ट युट्युबमा मान्छेले हेऱ्यो, प्रमोसन कसरी गर्ने नेपालमा होइन म्युजिकलाई, या डिस्ट्रिब्युसन गर्ने प्लेटफर्महरू के के छ भनेर हेर्ने हो भने, या अनि कपिराइटको इस्यु कसले हेरिदिन्छ भन्ने कुराहरूमा त अझै पनि समस्या नै छ नि त।
अँ त्यो पनि हो। अँ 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 त्यो पनि गाह्रै छ।
अनि कसैलाई खासमा त्यो चिन्ता पनि छैन, मतलब पनि छैन कि,
इभन हामीलाई पनि मतलब छैन क्या दाइ, हुन्छ नि अँ अँ त्यो कुराहरू हो कि अब हामी म्युजिक बनाउने कि हुन्छ नि त, अब त्यो कुराहरूको हेडेक लिएर बस्ने क्या।
किनकि यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने थाहा नै छैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ आर्टिस्टलाई प्रब्लम भएको छ नि खासमा भनिन्छ, किनकि धेरै कुराहरू, किनकि आर्टिस्टले यत्रो धेरै वर्क गरिसकेपछि त उनीहरूको इकोनोमिक वेमा त हेल्प हुनुपर्ने हो नि त।
अँ अँ
तर यो कुराहरूले गर्दाखेरि चाहिँ धेरै कुरामा भने जस्तो चाहिँ भएको छैन कि बाहिरको कम्पेयरमा, किनकि बाहिरको कम्पेयरमा सबै कुराहरू कन्ट्रोल हुन्छ नि त most of the time.
अँ Managing team हुन्छ, म्यानेजर्सहरू बवाल डोप हुन्छ होइन, अनि आइडियाजहरू हुन्छ, बिजनेस आइडियाजहरू हुन्छ।
हो नै, त्यसको लागि स्पेसिफिक मान्छेहरू काम गरेर हुन्छ नि त होइन,
अँ हुनु पऱ्यो क्या दाइ, जसरी उसको म्युजिक हाम्रो म्युजिक बनाउने काम हो, हामी म्युजिक बनाउँछौँ क्या, हुन्छ नि तपाईँको अब पोडकास्ट हुन्छ नि त यताउता हुन्छ, अँ हुन्छ नि त।
डिस्ट्रिब्युट गर्ने कामहरू।
अब जो जो अब हुन्छ नि त म्यानेजिङ टिमको के के काम हो, सबको काम छुट्टिनु पऱ्यो क्या दाइ, हुन्छ नि त। एउटैले सबै काम गऱ्यो भने त गधा भएन दाइ, हुन्छ नि।
हो नि, हो नि, कहिलेसम्म गर्ने? अनि त्यही त
अँ त्यो कुरा हो क्या त्यो
अनि त्यही दाइ, मतलब आर्टिस्टहरूले, नेपाली आर्टिस्टहरूले फिल गरेको कुरा त्यही हो क्या, मतलब हामी पनि त्यही फिल गर्छौँ नि त दाइ, मतलब हामीलाई पनि त्यही भइरहेछ नि त, मतलब सबै मतलब म्युजिक मात्रै बनाएर बसेर मात्रै भएको छैन क्या दाइ।
भएन नि त।
अँ अँ
युट्युबले मात्र कति पे गर्छ र होइन, त्यो कुराले त प्रब्लम छ
अँ अब जस्तै दाइ मतलब हुन्छ नि प्रोपर म्यानेज गरिदिने मान्छे पनि अब तपाईँलाई हुन्छ नि मतलब भेट्न पनि गाह्रो क्या दाइ नेपालमा चाहिँ अलिक।
होइन। नेपालमा त्यो छैन नै म्यानेजमेन्ट टिमको चाहिँ। अब Breakstation is thinking about that त्यसको लागि चाहिँ।
हजुर हजुर
अनि एट the same time चाहिँ अस्ति म के भन्छ हाम्रो डङ ब्रदरसँग कुरा गरेको थिएँ। Dong brother is also starting State of the Art भनेर चाहिँ, त्यो पनि आर्टिस्ट म्यानेजमेन्ट कम्पनी नै भनेर अब वर्क हुन लागिरहेको छ होइन। बिग साउट आउट टु डङलाई पनि होइन, लास्ट पोडकास्टमा हामी कुरा गरेको थियौँ यसको बारेमा चाहिँ।
हजुर दाइ।
So maybe Breakstation is also working on that part, अनि State of the Art Dong brother is also working on that part. अनि I heard अरू पनि एक दुईजना आर्टिस्टहरू छ जसकोले चाहिँ यो म्यानेजमेन्टमा वर्क गर्ने भनिरहेछन्, तर त्यसको लागि ट्रस्ट पनि बिल्डअप हुन थोरै टाइम चाहिँ लाग्छ नै।
अनि हाम्रो पनि अहिले
हो दाइ।
अँ हामी पनि अब बिस्तारै आफ्नै गरिरहेछौँ क्या, हुन्छ नि। हाम्रो पनि दाइहरूको टिम छ होइन, हामी पनि अहिले टिम बनाएर काम गरिरहेछौँ होइन।
That's good.
अनि पोसिबल छ जस्तो लाग्छ। अब हामीले कोही भेटेन नि त, हामीले त आफूले पनि गर्नु पऱ्यो।
हो नि,
अनि मान्छेहरू राखेर हुन्छ नि त, अब हाम्रो दाइ हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, आदर्श बेस दाइ हुनुहुन्छ होइन, हामीहरू सब हुन्छ नि त म्यानेज गर्ने तरिकाले।
पऱ्यो पऱ्यो। हो नै,
अब दाइहरूले अहिले हामीलाई म्यानेज गर्दै हुनुहुन्छ होइन, बिस्तारै अब कसरी हुन्छ के हुन्छ सिकिन्छ, पाइला टेके पो अगाडि देखिन्छ त के के छ भनेर, त्यो बिस्तारै गरिरहेछ भनौँ न।
ट्रु ट्रु ट्रु। अनि फेरि हाम्रो नेपालकोमा चाहिँ मैले धेरैजनासँग कुरा गरेर चाहिँ यो कुरा गरेँ है, धेरैजनाहरू चाहिँ अब इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेर भनिरहन्छ नि त,
हजुर दाइ।
अँ अँ
तर कुनै लेभलको सक्सेस र प्रोग्रेस गर्नु छ भने त टिम चाहिन्छ चाहिन्छ।
अँ चाहिन्छ।
एक्लैले त अघि तिमीले भने जस्तो गधा हुन्छ नि त, फेरि सबै चिज गर्न थाल्यो भने त के के गर्ने, अनि गिभअप गर्छ धेरैले।
अँ उम्, उम्, उम्,
सो त्यो टिम पनि क्रिएट गर्नु हुनु पऱ्यो, गर्नु पऱ्यो, अनि त्यो टिममा वर्क गर्न पनि सक्नु पऱ्यो होइन र?
उम्, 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 सक्दैन।
किनकि कतिजनाहरू फेरि टिम वर्क गर्न सक्दैन नि, कतिजनाहरू त मै हुँ भन्ने हुन्छ, त्यसपछि त्यो केही टाइम थाक्छ
हो।
मतलब दाइ त्यही हामीलाई पनि त्यस्तै दाइ हुन्छ नि, मतलब त्यो दाइ चाहिँ कस्तो भने मतलब हामीले भेटेका दाईहरू चाहिँ अब मतलब एकदम हुन्छ नि, मतलब कतिको पछिसम्म गऱ्यो भने कतिको सजिलो हुन्छ भनेरै उयो गरे हो क्या दाइलाई चाहिँ हुन्छ नि।
हामीले पछिको टाइमलाई हेरेर हुन्छ नि त।
That's great, that's great. त्यो लङ रनलाई नै हेर्नु पऱ्यो नि त, फ्युचरमा के कस्तो गर्न सकिन्छ भन्ने कुरा एकदम राम्रो हो, किनकि सर्ट टर्मलाई त केही काम छैन कि।
मतलब कति कुरा दाइ आफूलाई गाह्रो भइरहेको हुन्छ अनि
मेरो पर्सपेक्टिभ पनि त्यही नै हो।
आफूलाई नलेज पनि हुँदैन कति कुराहरू होइन।
मतलब गाह्रो त्यो कति कुरा दाइ हुन्छ नि दाइ, गाह्रो भइरहेको हुन्छ।
हो नि।
अब उनीहरूले भनेको कुरामा अडिएर बस्न पनि सकिँदैन नि त दाइ। मतलब त्यही अघि भइरहेको थियो नि दाइ, फ्रिडम भन्ने कुरा दाइ, त्यो पनि चाहियो नि त दाइ। अनि मतलब अगाडि नै बुझेरै क्या दाइ, मतलब मान्छे कस्तो हो के गर्यो त्यो टाइपको हो नि, बुझेरै गर्दा ठिक हो जस्तो लाग्छ।
हो हो नि, हो नि। Hey guys, this is quick note. हजुरहरूलाई ब्रेक स्टेसनको कन्टेन्ट मनपर्छ र ब्रेक स्टेसनलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो ब्रेक स्टेसनको मर्च किन्न सक्नुहुन्छ। We have our Break Station merch available. Facebook र इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। Link is in the descriptions and we need your love and support. Thank you. Keep watching.